यो क्यालेन्डरको फोटोमा मेहनत गर्नु पर्ने है। हामीलाई थाहा छ, यदि हामी गलत थियौँ भने 700वटा सहकारी संस्थाहरूलाई पछाडि पारेर हामी यस वर्ष कोशी प्रदेशमा पहिलो सहकारी संस्था बन्ने थियौँ न, त्यो तपाईँ हामी सबैको गौरवको विषय हो।
मिति 2082-2-13मा विनियम पुनर्लेखन पूर्व स्वीकृति पत्र प्राप्त गरी पुनर्लेखन गरेको महाभारत जेफाले बचत तथा ऋण सहकारी संस्थाको विनियम 2082 छलफल गरी आवश्यक सुझाव सहित पारित गर्नका लागि सम्मानित साधारण सभा मार्फत यो प्रस्ताव पेश गर्दछु। आदरणीय सेयर सदस्यज्यूहरू, हाम्रो सहकारी भौगोलिक रूपमा मोरङ जिल्ला स्थापना भए तापनि सुरक्षाको दृष्टिकोणले भने हरेक क्षेत्रमा जोखिम वहन गर्न बाध्य छ। सहकारीले मर्यादित, व्यावसायिक, समावेशी र सहभागितामूलक बनाउन परिस्थिति, मनस्थिति र यस्ता स्थितिले मध्यनजर गर्दै सबैका लागि सधैँका लागि यस संस्था नयाँ सोचका साथ सृजनशील कार्यहरूमा विशेष जोड दिँदै आइरहेको छ। एकजना सेयर सदस्यलाई उत्कृष्ट सेयर सदस्य वर्ष सम्मानबाट सम्मानित गर्ने जमर्को गरेका छौँ। यस वर्ष उत्कृष्ट सेयर सदस्य वर्ष सम्मानबाट सम्मानित हुनका निम्ति छनौट हुन सफल सहकारी व्यक्तित्व हुनुहुन्छ श्री यदुनिधि अधिकारी, केराबारी 2 जेफाले। विशेष सम्मान। सहकारीको क्षेत्रमा लामो समय प्रत्यक्ष रूपमा संलग्न रही ग्रामीण क्षेत्रमा सहकारीको अभियानलाई अगाडि बढाउन योगदान पुर्याउनु भएकोमा उहाँहरूको योगदानको उच्च कदर गर्दै यसपटक विशेष सम्मानबाट संस्थाका संस्थापक अध्यक्ष श्री दिल्लीराज शर्मा अधिकारी र तत्कालीन समय जेफाले महिला सहकारी संस्थाकी अध्यक्ष तथा एकीकृत महाभारत जेफाले साकोशी पूर्व उपाध्यक्ष कुमारी खड्का छक्रीज्यूलाई कदर पत्र सहित सम्मानित गर्ने निर्णय गरेका छौँ। ब्याजदर परिवर्तन सम्बन्धमा महाराज जेफाले बचत तथा ऋण सहकारी संस्थामा रहेको बचत तथा ऋणमा समय सापेक्ष ब्याजदर सहित नयाँ बचत तथा ऋणको शीर्षकहरू प्रस्ताव गरिएको छ। उक्त ब्याजदर साबिक रहेको म जानकारी गराउन चाहन्छु। यसरी नै ऋणतर्फ पनि सम्पूर्ण ब्याजहरू साबिक नै रहेको म जानकारी गराउन चाहन्छु। शोक प्रस्ताव। यस संस्थामा निम्न सेयर सदस्य तथा सेयर सदस्यका परिवारजनको निधनप्रति संस्था गहिरो शोक व्यक्त गर्दै उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्ने कामना गर्दछौँ। अब 2081-82मा देहान्त सदस्यहरूको नामावली, ठेगाना र वित्तीय राहत यस प्रकार रहेको छ। कुलबहादुर मगर, केरावती चिसापानी, वितरित राहत रकम 30,000। धनमाया लिम्बू, केरावती लेचाङ, वितरित रकम 30,000। यसरी नै औसन राई, केरावती 2 फाङ्दुवा, वितरित रकम 10,000। के प्राणी लिम्बू, केरावती समितेन, वितरित रकम 10,000। हिउँबहादुर मगर, केरावती 2 चिसापानी, वितरित रकम 10,000। भगवती माया खाँड, केरावती 2 लेचाङ, वितरित रकम रु 30,000 गरेर जम्मा 1,20,000 रहेको छ यो वर्षको। सुत्केरी सहयोग कार्यक्रम। यसभन्दा अगाडि सेयर सदस्यको छोराछोरी जन्मेर 35 दिनभित्र जन्म दर्ता गरी संस्थामा आउनु भएमा सुत्केरी सहयोग बापत रु 2000 दिँदै आइरहेकोमा महिला प्राकृतिक राहत कोषमा रहेको रकम बाह्य लेखा परीक्षणको सुझावको आधारमा सदस्य कल्याण बचतमा रूपान्तरण गरिएकोले सो रकम सो कोषको उद्देश्य र महत्त्वलाई मध्यनजर गर्दै सुत्केरी आमाको पोषणमा सहयोग पुगोस् भन्ने हेतुले सुत्केरी आमाले मात्र बुझ्न पाउने गरी सुत्केरी आमाले रु 1000 गरी आगामी अब 2082-83 देखि सुत्केरी सहयोग बापत रु 3000 दिने कुरा सम्मानित सभा मार्फत सदस्यहरूमा जानकारी गराउँदछु। यस वर्ष सुत्केरी राहत प्राप्त गर्ने सेयर सदस्यको नामावली यस प्रकार रहेको छ। तारा मगर, दलबहादुर मगर, केरावती चिसापानी रु 2000। मिलन राई, हरिमाया कुलुङ, केरावती फाङ्दुवा रु 2000। सुजन लिम्बू, अनिता लिम्बू, केरावती स्याले रु 2000।
भीमबहादुर मगर, शर्मिला मगर, केराबारी 2 डाँडा टोल रु 2000, राजकुमार लिम्बू, यम कुमारी महतरा, केराबारी 2 थाप्रुङ रु 2000, शनिलाल लिम्बू, कौशिला लिम्बू, केराबारी 2 लेचाङ रु 2000, कालीबहादुर राई, केराबारी 2 फाङ्दा रु 2000, प्रेमबहादुर लिम्बू, सुशीला लिम्बू, केराबारी 2 फाइबा। 19 वित्तीय पुनर्लेखन सम्बन्धमा महाराज जेफाले बचत तथा ऋण सहकारी संस्थाको विनियम 2075लाई नेपाल सरकारका विभिन्न समयमा प्राप्त निर्देशन सहकारीका लागि राष्ट्र ब्याङ्कद्वारा जारी मापदण्ड 2081, सहकारी सम्बन्धी केही संशोधित ऐन 2081, सहकारी नियमन प्राधिकरण मापदण्ड 2082, सहकारी विभागबाट जारी मापदण्ड 2082 आदिबाट प्राप्त परिवर्तित निर्देशनका आधारमा संस्थाको विनियम 2075 पुनर्लेखन गर्न आवश्यक देखिएकोले नियामक निकाय प्रदेश सहकारी रजिस्ट्रार कार्यालय इनरुवाबाट मिति 2082-2/13 मा विनियम पुनर्लेखन पूर्व स्वीकृति पत्र प्राप्त गरी पुनर्लेखन गरेको महाराज जेफाले बचत तथा ऋण सहकारी संस्थाको विनियम 2082 छलफल गरी आवश्यक सुझावसहित पारित गर्नका लागि सम्मानित साधारण सभा मार्फत यो प्रस्ताव पेश गर्दछु। अन्त्यमा यस गरिमामय साधारण सभालाई भव्यताका साथ सफल बनाउन उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सम्मानित सहकारी व्यक्तित्वज्यूहरू, सहकारीमा अमूल्य योगदान पुर्याउनु हुने सम्बन्ध सबै मान्यवरहरू, पत्रकार मित्रहरू, सेयर सदस्यहरू, साथै साधारण सभा सफल पार्न सहयोग गर्नुहुने सञ्चालक समिति, विभिन्न उपसमिति पदाधिकारीज्यूहरू तथा यो साधारण सभा सम्पन्न गर्न अहोरात्र खट्नुहुने कर्मचारी तथा स्वयंसेवक साथीहरू सबैमा धन्यवाद ज्ञापन गर्दै यो आउन लागेको सम्पूर्ण चाडहरूको हार्दिक शुभकामना व्यक्त गर्दै 2081-82 का लागि कार्यालयको तर्फबाट प्रस्तुत गरेको प्रतिवेदन यही टुङ्ग्याउन चाहन्छु। जय सहकारी।
यो धैर्य धारणको निम्ति म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। 322 जनाको हस्ताक्षर भइसकेको छ। यहाँभित्र बस्ने त थोरै हुनुहुन्छ, धेरै आइसक्नु भएको छ, 700 भन्दा माथि आउनुहुनेछ। र हामी आशा गर्छौँ यो धैर्यता नै हामीले धेरै कुरा बुझ्ने थलो पनि हो। र अब म कार्यक्रमलाई ढिलो नगरी अगाडि बढाउँछु। हाम्रो अघि केही चाहिँ अतिथिको आसन ग्रहण छुटेको छ। महिला वडा सदस्य सङ्गीता मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यस्तै गरी महिला वडा सदस्य बालकुमारी नेपालीलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी ताली बजाएर मैले धन्यवाद गरिदिनुको लागि मैले अनुरोध गरेँ। त्यस्तै गरी केराई गाउँपालिका वडा नम्बर 3 का वडा सचिव रत्नबहादुर बुढाथोकीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कल्याणकारी माध्यमिक विद्यालयका प्रहरी कृष्णबहादुरज्यू ठकुरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरी खाइवा माध्यमिक विद्यालयका प्रहरी टेकबहादुर लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरी जेफाले सामुदायिक वनका अध्यक्ष श्री मानबहादुर कटुवालज्यूलाई अतिथिको आसन ग्रहण गर्नुको निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो सेवा केन्द्रको जग्गादाता आदरणीय जग्गादाता श्री राजकुमार मल्लज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरी सुन्धारा सानो किसान। अब हामी तपाईँहरूलाई प्रतिवेदनको साथै एउटा साना हाम्रा बाल बचतकर्ता भाइ बहिनीहरूले एउटा एकजना एब्सेन्स हुनुहुँदो रहेछ। त्योभन्दा अगाडि म थोरै एउटा काम सघाउने छु। यो अहिले सहकारी विभागले चाहिँ हामीले आज गरेको दिनभरिको कार्यक्रमहरूको भोलिको दिनमा माइनर प्रमाणीकरण समिति गठन गर्नुपर्ने हुन्छ। सञ्चालक समितिमा 11 जना हुनुहुन्छ, बाँकी थप 12 जना गरेर जम्मा 23 जनाले भोलिको दिनमा यही हलमा हामी माइनर प्रमाणीकरण बैठक सम्पन्न गर्नेछौँ। त्यसको निम्ति म यहाँ माइनर प्रमाणीको लागि नाम म वाचन गर्छु र उहाँहरूले भोलि हामीलाई आएर सहयोग गरिदिनु होला। र आज केही टिप्पण टापनको निम्ति म 3 जना सदस्यज्यूहरूलाई अनुरोध गरेँ। यदुनिधि अधिकारी भोलिको निम्ति वाचन टिप्पण टापनको निम्ति, टेकबहादुर लिम्बू टिप्पण टापनको निम्ति, र विमल कुमार लिम्बू यहाँ हाम्रो पञ्चायत आरीको उहाँको स्कुल लाग्छ होला होइन सर भोलि, त्यस कारण मैले माफ मागेँ उहाँसँग, उहाँबाट एकजना विद्यालयमा लिनुपर्ने हुनाले गर्दा म गोविन्द खड्का तिनजनालाई आज भएका विविध गतिविधिहरूलाई भोलिको टिपन तापनको निम्ति, भोलिको माइनर प्रमाणीकरणको कन्टेन्ट्सको निम्ति टिपिदिनको लागि अनुरोध गर्दछु। भोलिको माइनर प्रमाणीकरणको निम्ति मैले प्रस्ताव गर्न चाहेँ यहाँ केही नामहरू महिलाको सदस्य सङ्ख्याको आधारमा 4जना महिला समेटिने गरी हामीले थोरै गृह कार्य गरेका छौँ। यदि यहाँ नाम वाचन गर्दाखेरि तपाईँहरूले म भ्याउँदिनँ अथवा म आउन सक्दिनँ भन्नुभयो भने हामी अर्को मान्छेलाई नेक्स्ट राख्नेछौँ। भोलिको माइनर प्रमाणीकरणको निम्ति संयोजक हामीले आज तोकेका छैनौँ, भोलि तोक्नेछौँ। भीमबहादुर ठकुरी शिक्षक प्रतिनिधिको रूपमा, सङ्गीता सुब्बा ठकुरी, कौशिला राई फाइबा, यज्ञबहादुर लिम्बू फाइबा, देवीलाल लिम्बू फाइबा। अहिले हामीले सेयर सदस्य मात्रै भन्नुपर्छ, यो सङ्घ संस्थामा आबद्ध भएको भन्न मिलेन। टेकबहादुर लिम्बू फाइबा, नरबहादुर खड्का फाइबा, सरी बिहिबारे, खगेन्द्र प्रसाद जमरकटेल बिहिबारे, उषा ठकुरी लेचाङ, हरिकुमारी लिम्बू बिहिबारे, सबिना राई फाङद्वा र छविलाल वाजी चौकी भन्ज्याङ गरेर जम्मा 12 जना, सञ्चार समिति 11 जना हुनुहुन्छ। थप 12 जनाको निम्ति मैले अनुरोध गरेँ। अघि नाम पढिएको कसैले म भ्याउँदिनँ भन्नुभयो भने हामीले अर्को नाम राख्नुपर्ने हुन्छ। के भन्नुहुन्छ तपाईँहरू? सङ्गीता मिसको भ्याउँदिनँ भन्ने कुरा आएछ। टेक सरले भ्याउनु 2 जना, अरू कसैले छवि दाइले भ्याउनु 3 जना, हामीले अरू 3 जना थप्नु पर्ने भयो। हामी अन्त्यसम्म यो 3 जनाको नाम अनुमोदन गर्छौँ है भोलिको निम्ति, हुन्छ? ल, अब हामीले यहाँ नजिकै रहेको विद्यालयबाट सहयोग लिनुपर्ने हुनसक्छ, एकछिन आधा घन्टा टाइम लियो भए पनि त्यो चाहिँ परिस्थिति अनुसार गर्छु। उहाँले आजको चाहिँ टिपेर टेक सरहरूले सहयोग गरिदिनु होला भन्दै म अलिकति भाइ बहिनीहरूले हामीलाई अलिक धोका दिइरहनु भएको छ, सानो भाइ बहिनीले एकजना आउनु भएको रहेछ। म अब एउटा प्रतिवेदन छ त्यसलाई सकिहालौँ है, अनि काम अगाडि बढ्छ, हुन्छ? ल, एउटा मात्रै प्रतिवेदन छ, त्यसपछि हाम्रो प्रतिवेदनको वाचन नै सकिहालौँ अनि फङ्सन कार्यक्रममा हामी जान्छौँ। हामीलाई धैर्य धारण गरेर साथले सहयोग गर्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ।
सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, लेखा सुपरिवेक्षण समितिका पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, सेयर सदस्यज्यूहरू, संस्थाका कर्मचारी लगायत साधारण सभा सफल पार्न अहोरात्र खटिनुहुने स्वयंसेवक साथीहरू, यहाँहरू सम्पूर्णमा हो प्राणी भएको हुँदा परिवार र अर्को परिवार हुँदै समाज र समुदायको निर्माण भएको हुन्छ। समाजमा भएका धेरै आवश्यकताहरूमध्ये सबैभन्दा जटिल र संवेदनशील आवश्यकता आर्थिक आवश्यकता हो। जबसम्म समाज आर्थिक रूपमा समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन तबसम्म मानिसको जीवन स्तर उन्नत हुन सक्दैन। समाजको आर्थिक, सामाजिक र सांस्कृतिक विकास गर्न भनेर विभिन्न सङ्घ संस्थाहरू र सहकारी खुलेका हुन्छ। सहकारी संस्था सञ्चालनका लागि आफ्नै ऐन, नियमावली, संस्थाको विनियम तथा आन्तरिक कार्यविधि रहेको हुन्छ। आदरणीय सेयर सदस्यज्यूहरू, सहकारी संस्था साझा हितका लागि समान उद्देश्य र आवश्यकता भएका मनमिल्ने व्यक्तिहरू र आपसमा मिलेर स्थापना गर्न सक्ने एक शैक्षिक तथा व्यावसायिक संस्था हो। सेयर सदस्यहरूको शैक्षिक, सामाजिक, आर्थिक, सांस्कृतिक विकास उद्देश्य राखेर ऋणको कारोबार गरेको सोही ठाउँमा लगानी हुनुपर्ने भएकोले अब उपरान्त सोही बमोजिम ऋणको ब्याज अनिवार्य रूपमा मासिक बुझाउनु पर्ने कुरा अवगत गराउन चाहन्छु। संस्थालाई मजबुत बनाउन सहकारी ऐन, नियमावली र संस्थाको विनियममा उल्लेखित नीति नियमहरू कार्यान्वयन गर्दै आर्थिक पक्ष चुस्त दुरुस्त र पारदर्शी बनाउँदै संस्थालाई नाफामुखी भन्दा पनि सदस्यमुखी बनाउँदै सदस्यहरूलाई बढी सेवा दिने प्रयत्न संस्थाले गरिरहेको छ। आदरणीय सेयर सदस्यजीहरू, यस वर्ष हामीले सहकारी ऐन 2074, सहकारी नियमावली 2075, स्थानीय सहकारी ऐन केराबारी गाउँपालिका 2076, स्थानीय सहकारी कार्यविधि तथा संस्थाको विनियम 2075 को अधीनमा रही 82 जेठ 9 गते बसेको सञ्चालक समितिको बैठकबाट पारित थप 3वटा आन्तरिक कार्यविधि आवश्यक सुझावसहित अनुमोदनको निम्ति यस गरिमामय साधारण समक्ष प्रस्ताव गर्दछु। निम्नानुसार प्रस्तुत गर्न चाहन्छु। क 2000 आर्थिक वर्ष 2081-82 मा राखिएको लक्षित कार्यक्रमको समीक्षा विवरण। 1. सेयर सदस्य हालको अवस्था 1154 जना, 60 जना थप्ने लक्ष्य राखिएको थियो, 6 जना मात्रै थप्नुभयो। लक्ष्य प्राप्तिपछि 1160 जना। बाल सदस्य हालको अवस्था 431 जना, 43 पारित गरिदिनु हुनेछ भन्ने पुरा आशा राख्दै यो आर्थिक प्रतिवेदन यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त नमस्कार, जय सहकारी।
धन्यवाद। संस्थाका कोषाध्यक्ष इन्द्र मगरज्यू, तपाईँहरूलाई लागेको छ अलिक बोर लाग्छ, अलिअलि हामी बोली पनि रहेको छौँ, स्वाभाविक हो। यो प्रतिवेदनहरू वाचन गरिरहँदाखेरि हामी कतिपय कुरा बुझिँदैन, किन गरेको होला जस्तो पनि महसुस लाग्छ। तर यो हामीले जुनसुकै वित्तीय सहकारी संस्थाको अथवा जुनसुकै सहकारी संस्थाको सदस्य भएको छौँ भने यी प्रतिवेदनहरू पारित गर्नै पर्ने बाध्यता नियम हुन्छ। त्यसकारण हामीले प्रतिवेदन पालना गर्नै पर्ने हुन्छ। त्यसकारण यो हो। तर हामीले धेरैवटा कार्यक्रम हामीले सकिसकेका छौँ, अन्यथा नसम्झिनु होला। अब म कोषा लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन वाचन गरिदिनुको लागि म संस्थाका लेखा सुपरिवेक्षण समितिका संयोजक श्री डम्बरलाल लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ मनोज सरलाई। म ढिला नगरी यो आर्थिक वर्ष 2081-82 को लेखा समितिको तर्फबाट तयार पारिएको प्रस्तुत प्रतिवेदन म प्रस्तुत गर्न लागिरहेको छु। यस अवधिको समग्र संस्थाको अध्ययन र विश्लेषण गर्दा संस्थाको नगद रकम, बैंक रकम हुबहु भई नभएको चेक जाँच साथै ऋण उपसमितिले गरेका काम कारवाहीको सूक्ष्म अध्ययन गरी बैठकले देखेका सबल पक्ष र सुधार गर्नु पर्ने पक्षलाई समेटेर लेखा सुपरिवेक्षण समितिले बुझाउनु पर्ने प्रतिवेदन यस वर्षबाट लिखित रूपमा बुझाउने चलन स्थापित गरिएको छ। संस्थामा यस आर्थिक वर्ष 2081-82 मा भए गरेका कार्यहरूको अवस्था, त्यसको कार्यान्वयनको लागि लेखा सुपरिवेक्षण समितिहरूले अनुभव र मूल्याङ्कनबाट राखिएका सबल र केही सुधार गर्नुपर्ने पक्षहरू यस गरिमामय साधारण सभामा प्रस्तुत गर्न चाहन्छु। सबल पक्षहरू: 1. महाभारत जेफाले साकोसको अघिल्लो साधारण सभा तथा बैठकमा पारित निर्णयहरू प्राय कार्यान्वयन भएको र केही कार्यान्वयनको चरणमा छन्। 2. यस साकोसको सञ्चालक समिति तथा उपसमितिहरूको नियमित बैठक बसी सहकारी ऐन तथा मापदण्डलाई आधार मानी निर्णयहरू गरेको पाइयो। 3. सदस्यहरूको सेयर बचत तथा धितोलाई आधार मानी सुरक्षित हिसाबले ऋण लगानी गरेको पाइयो। साथै सदस्यहरूको मागलाई ध्यानमा राख्दै विप्रेषण सेवा सञ्चालन गरेको पाइयो। 4. यस वर्ष नयाँ तथा पुराना सदस्यहरूका लागि 5 पटक विस्तारित मञ्च कार्यक्रम सञ्चालन गरेको पाइयो। 5. सदस्य कल्याण कोषलाई थप वृद्धि गरी सामाजिक कार्यप्रति उद्यत गरेको पाइयो। 6. संस्थालाई पूर्ण रूपमा मिरा सफ्टवेयरमा आधारित गरेर हिसाब राखेको पाइयो। 7. देश आर्थिक अभावबाट ग्रसित भई रहँदा पनि ऐच्छिक रकम फिर्ता तथा ऋण प्रभावहीन रूपमा गरी सदस्यहरूले वित्तीय अभाव हुनबाट जोगाई संस्थाको साख कायम राखेको पाइयो। 8, संस्थाको सम्पूर्ण वित्तीय हिसाब पल्स अनुगमन प्रणालीमा आधारित भई वित्तीय विश्लेषण गरेर तरलता कायम गरी संस्थालाई वित्तीय अनुशासनमा राखेको पाइयो। 9, नियमकारी निकायमा पठाउनु पर्ने सूचना तथा प्रतिवेदनहरू समय नै पठाएको पाइयो। 10, संस्थाले सफ्टवेयर कम्पनीसँग सहकार्य गरी सदस्यहरूले ई मोबाइल ब्याङ्किङ तथा अलग सेवा प्रदान गरेको पाइयो। अब अर्को छ सुधार गर्नुपर्ने पक्षहरू। संस्थामा धेरै सुधार गर्नुपर्ने पक्षहरू हुन सक्छन्, जुन यस प्रकार उल्लेख गरिएको छ। 1, साधारण सभामा पारित निर्णयहरू योजना बनाई कार्यान्वयन गर्न हुन। 2, अद्यावधि गर्न बाँकी सदस्यहरू पहिचान फारम केएम भरी यसै आर्थिक वर्षभरिमा व्यक्तिगत फाइल निर्माण गर्न हुन, यो भइरहेको छ, अझ पुरा गर्नुपर्छ, त्यस प्रकार उल्लेख गरिएको छ। 3, बढ्दो जोखिमलाई मध्यनजर गर्दै ऋणको बिमा योजना कार्यान्वयन गर्न हुन। 4, सबै कर्मचारीलाई समय सापेक्ष तालिमको व्यवस्था गर्नु हुन। 5, सहकारी ऐन नियमावलीलाई मध्यनजर गर्दै संस्थामा बन्न बाँकी नीति नियमहरू यसै आर्थिक वर्षभित्र बनाइसक्नु हुन। 6, सम्भाव्य सञ्चालक बन्न सक्ने सदस्यहरूले लक्षित गरी पूर्व सञ्चालक समिति क्षमता अभिवृद्धि तालिम सञ्चालन गर्न हुन। आगामी वर्ष मात्रै नयाँ समिति चयन हुँदैछ सञ्चालक समिति, त्यसकारण यो उल्लेख गरेको छ। 7, सदस्यहरूलाई ऋणहरू वितरण तालिम सञ्चालन गरी घाटा लागेको ऋण असुल गर्न ठोस कार्यक्रम बनाई असुल गर्न हुन। 8, वर्ष कम्तीमा 6 पटक विस्तारित मञ्चको बैठक सञ्चालन गर्न हुन। 9, कार्यक्षेत्रभित्र सदस्य विस्तार गर्न ठोस कार्यक्रम बनाई कार्यान्वयन गर्न हुन। 10, लेखा सुपरिवेक्षण समितिलाई क्षमता अभिवृद्धिको लागि आवश्यक तालिमको चाँडो मिलाउन हुन। 11, तरलता व्यवस्थापन विशेष ध्यान दिएर आगामी आर्थिक वर्षमा लक्ष्य अनुसारको खुद उपार्जन गर्न हुन गर्दछु। साथै नेपालीहरूको घर आँगनमा आउन लागेका समग्र चाडपर्वको शुभकामना व्यक्त गर्दै आर्थिक वर्ष 2081-82 का लागि लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन टोकेर अनुमति चाहन्छु। जय सहकारी, धन्यवाद।
धन्यवाद। हामी कार्यक्रमको निकै अगाडि बढिसकेका छौँ, घडी चाहिँ 12:30 मात्रै हुनुहुन्छ। किन आउनु भएन सदस्यहरू भनेर यसो हेर्दा त अरू बेला जस्तो नै आउने बेला मात्रै हुँदो रहेछ। हामी उत्तराखण्डतिर लाग्न आँटिसक्यौँ। धन्यवाद लेखा सुपरिवेक्षण समितिका संयोजक डम्बरबहादुर लिम्बुज्यू, आदरणीय सदस्यज्यूहरू, तपाईँ हाम्रो सहकारी संस्थामा वर्षमा एकपटक सेयर सदस्यहरूले चाहिँ यसरी मिटिङ भेला बैठकमा सबैजना सभा आउनुपर्ने हुन्छ र विभिन्न प्रतिवेदनहरू हामीले मेहनतपूर्वक तपाईँहरूको घरमा हरेकको घरमा एउटा किताबको रूपमा हामीले पठाएका छौँ। सो किताबको आधारमा तपाईँहरूले नबुझेका, जान्न खोजेका, आफूलाई कन्फ्युज लागेका कुराहरू भदौ 31 गतेभित्रमा लिखित तथा मौखिक रूपमा टिपाउनु होला भनेको थियो, टिपाउनु भएको छैन, सायद राम्रै भएन होला। त्यसबाहेक हामी यति धेरै मेहनत गरेर यस्तो दुर्गम ठाउँमा जहाँ ब्याङ्कको सुविधा छैन, जहाँ हामीलाई काम गर्न कठिनाइ छ, सुरक्षाको प्रत्याभूत छैन, यस्तो समयमा यस्तो ठाउँमा हामीले दुःख गरेर यो संस्थालाई स्थापित गरेर माथि अगाडि बढाइरहेको छौँ। यस्तो अवस्थामा कतिपय साथीभाइहरू, कतिपय सेयर सदस्यज्यूहरू यसरी आएर संस्थाको कार्यक्रममा बसिदिनुहुन्न, पढी वाचन गरेका प्रतिवेदनहरू बुझ्नुहुन्न, अनि गाउँमा गएर चाहिँ सहकारी सकिएको छ, भित्रभित्र सहकारी सबै खतम छ भनिदिनुहुन्छ। कति गलत हुनुहुन्छ आफैमा, त्यो चाहिँ एउटा अनौठो छ। यो कुरा चाहिँ हामी के अनुरोध गर्छौँ भन्दा नबुझेका कुराहरू संस्थामा आएर सोधिदिनुहोस्। हामीले साधारण सभाको किताबहरू चाहिँ त्यत्रो खर्च गरेर घर घरमा पुर्याएका छौँ, त्यो किताबबाट पनि धेरै कुराहरू बुझ्न सकिन्छ। यो कुरालाई चाहिँ हामीले मनन गरिदिनको लागि म अनुरोध गर्दछु। रिसिभ गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। बाहिर निकै लामो लाइन छ, माइकबाटै सुन्नु होला, ढिलो हुनुभयो, नभए भरे सही गरौँ, भित्र आउनु भए पनि हुन्छ कार्यक्रम हेर्नलाई। म नाम वाचन गर्छु। 60 वर्ष पुग्नुभएका आदरणीय ज्येष्ठ सेयर सदस्यहरू, उहाँलाई म अगाडि बोलाउँदछु सम्मानित हुनको निम्ति। सदस्यता नम्बर 213 अगम लक्ष्मी लिम्बू स्याले, उहाँ हुनुहुन्छ भने अगाडि आइदिनको लागि, उहाँलाई अगाडि आइदिन सहयोग गर्नको निम्ति अनुरोध गर्दछु। अगम लक्ष्मी लिम्बू स्याले 60 वर्ष पुग्नुभएको ज्येष्ठ सेयर सदस्य, डम्बर कुमारी खड्का सदस्य नम्बर 862 फाइबा, उहाँलाई अगाडि आइदिन अनुरोध गरेँ। त्यस्तै गरी गजमाया मगर केराबारी चिसापानी, उहाँ अस्वस्थ हुनुहुन्छ भन्ने मैले बुझेको छु। उहाँको श्रीमान ज्यूलाई म अगाडि आइदिनको लागि अनुरोध गरेँ। गजमाया मगरको श्रीमान आउनुभयो जस्तो मलाई लागेको छ, मैले नाम ठ्याक्कै बिर्सेँ, हर्कदाई हुनुपर्छ, उहाँलाई आइदिन अनुरोध गरेँ। दिलमाया लिम्बू चिसापानी, दिलमाया लिम्बू चिसापानी छिटो गरिदिनु होला आउनुको निम्ति, अगाडि आइदिनु होला। नाम वाचन गरिसकेपछि दिलमाया लिम्बू चिसापानी कार्यक्रम छिटो। अगम लक्ष्मी लिम्बूको कोही आधिकारिक सदस्य हुनुहुन्छ भने उहाँ हुनुहुन्न होला, उहाँलाई हामीले जानकारी सहित गराएका छौँ। अब यो सम्मान व्यक्त गर्नको लागि आजका प्रमुख अतिथि प्रेमलाल लिम्बूज्यू र विशेष अतिथि बिलिराम शर्मा अधिकारीलाई म अगाडि आमन्त्रण गर्दछु। ताली बजाएर उहाँलाई यो सम्मानको निम्ति यमनजीलाई मैले अफिसियल व्यक्तिगत एक एकवटा फोटो खिचिदिनु होला यमनजी। हजुरहरू यता हुनुहुन्छ, उहाँ सम्मानित हुने यता, तपाईँले उहाँ जानु। अध्यक्षज्यूलाई चाहिँ सबैजना गजमाया हुनुहुन्न, उहाँको श्रीमान हर्कबहादुर मगर उहाँ फर्किनु, ओके, उहाँ जतिजना हुनुहुन्छ उहाँलाई सम्मान गरिदिनु अनुरोध गरेँ। यमनजीले फोटो खिचिदिनुहुन्छ। अध्यक्षज्यूलाई चाहिँ हरेक फोटोमा देखिनको लागि सम्मानको अगाडि आइदिनु अनुरोध गरेँ। अध्यक्षज्यूलाई चाहिँ ज्येष्ठ सेयर सदस्य सम्मान 2082 पत्र जम्मा गरेर संस्थामा महत्त्वपूर्ण वित्तीय सहयोग गर्न सहयोग पुर्याउनु भएको छ। उहाँहरू चारजनालाई आमन्त्रण गर्दछु। सदस्यता नम्बर 1 दिल्लीराम शर्मा अधिकारी, सदस्यता नम्बर 5 कमल कुमार लिम्बू, सदस्य नम्बर 5 कमल कुमार लिम्बू, सदस्यता नम्बर 51 दुर्गामाया राई, सदस्यता नम्बर 115 कौशिला राई। उहाँलाई अगाडि आइदिनु अनुरोध गरेँ। अलिकति छिटो।
कौशिला खै यो 1 लाख पुर्याइदिने चाहिँ मेरो बुढीले पुर्याएको होला कि त्यो पनि खुसी नै लाग्छ।
र यो सम्मान प्रदान गर्नुको लागि प्रमुख अतिथि प्रेमबहादुर लिम्बूज्यू र विशेष अतिथि कुमारी खड्का ठकुरीज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध गरेँ। यसो गर्ने भए म यहाँ मैले सङ्गीता मिसलाई थोरै पछि गर्न खोजेको थिएँ, आइहाल्नु भएको छ। ओके, होइन, एकैचोटि होइन, फोटो सेसनले गर्दा यो चाहिँ कस्तो भने एकैछिनमा मैले अन्यथा नसम्झिनु होला, मैले काटेँ। फोटो चाहिँ व्यक्तिगत रूपमा फ्रेम दिएको खिच्नुपर्ने हुनाले गर्दा हामीले पार्ट पार्ट गरेको छ। कमल कुमार लिम्बू पारी जाँदै हुन्थ्यो, कोहीले देख्नु भएको छ भने पोस्ट गर्ने किसिमको अधिकारीज्यूलाई प्रमुख अतिथिको हातबाट हामी सम्मान पत्र प्रदान गर्दैछौँ। गरिहाल्नु न त्यो चिज लिएर अर्थ भएन नि त, दुईचोटि गरेको। अरू एकैछिनमा तपाईँले बुझ्नुभयो, एउटा करुवा एउटा फ्रेम दिने हो, सो दुईजना बोलाएको कारण के हो? उहाँलाई हो बचत गराइदिने दिने हुन्छ, यो पनि एउटा कार्य हो। त्यो अहिले नराखिदिनु होला, त्यो सहित फोटो खिच्नु छ।
अब दोस्रो लटमा तयारी अवस्थामा रहिदिनुको लागि म Narbahadur Limbu school, high school Narbahadur Limbu, Bina Kumari Subba चिया बगान, उहाँलाई तयारी अवस्थामा रहिदिन अनुरोध गरेँ। पर्मिला देवी राणा राधारानी, सानो लिम्बू फङ्गरा, गङ्गारोज लिम्बू स्याले, बमप्रसाद लिम्बू चिया बगान सरी चिसापानी, पदममाया कटवाल उहाँ हुनुहुन्न, अघिसम्म हुनुहुन्थ्यो। कमल कुमार चेम्जोङ हुनुहुन्छ भने कृपया आइदिनको लागि अनुरोध गरेँ। बचत प्रोत्साहनको सबैजनाको एक पृष्ठ अहिले खिच्नेछौँ। अब म दोस्रो लटमा बोलाउँदछु सम्मानित हुनको निम्ति। अहिले सबैजनाको खिच्छु होला भन्ने मलाई लाग्यो। गङ्गारोज लिम्बूको शान्ति बहिनीले रिसिभ गरिदिनु होला, खास उहाँ नै आउनु पर्थ्यो। मैले कुमारी मिसलाई बसिदिनको लागि अनुरोध गरेँ, अर्को मान्छेको लट छ। त्यस्तै गरी बमप्रसाद लिम्बू सेवारो होटल आउनु नै भएको छैन नि त। नरबहादुर लिम्बू आउनु भएको छैन, उहाँको एकछिन राखिदिनु होला। बिना कुमारी सुब्बा, पर्मिला देवी राणा, सानो लिम्बू हुनुहुन्न, उहाँहरू हुनुहुन्न है यति बेर। गङ्गारोज लिम्बू हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न, ठिक छ। बमप्रसाद लिम्बू सेवारो होटल, पदमाया कटवाल समेवा लाखभन्दा बढी नियमित बचत पुर्याउनु भएकोमा उहाँ पनि नरबहादुर लिम्बू ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरौँ। हामीले पनि प्राप्त गर्नेछौँ एक दिन। फोटो खिच्नलाई यता अगाडि गरिदिनु होला। सम्मानपूर्वक चाहिँ हामीले ताली नियमित रूपमा बजाइरहनु पर्ने हुन्छ। आदरणीय सेयर सदस्यज्यूहरू, म अनुरोध गर्दछु हजुरहरूलाई, बाहिर पनि धेरै सदस्यहरू आइसक्नु भएको छ। अब अघि मैले 1 लाख रुपियाँ हुँदाखेरि सम्मानित सदस्यहरूलाई अगाडि आइदिन अनुरोध गरेँ, संयुक्त फोटो सबैजनाको। अब चाहिँ अघि सम्मानित हुने सबै सदस्य 1 लाखवाला सानो हुनुहुन्न। अब अघिको सदस्यज्यूहरूलाई मैले अगाडि आइदिन अनुरोध गरेँ। तपाईँहरूलाई फ्रेम लानुको लागि झोला हामीले दिनेछौँ, कृपया झोला माग्नुहोला। नियमित बचततर्फ 1 लाख रुपियाँ सङ्गीता मिस आइदिनु होला। नियमित बचतमा रु 1 लाख पुर्याउने सेयर सदस्यहरू 13 जना हुनुहुन्थ्यो, अनुपस्थित भएको कारणबाट अहिले 7 जना मात्रै हुनुहुन्छ, 6 जना अनुपस्थित। यहाँ चाहिँ अर्को फोटो एउटा एकै मिनटै मेरोबाट खिचिएको छैन अफिसियल फोटो, एकैछिन फोटो बाँकी छ। यहाँ दिनुभयो राम्रो हुन्थ्यो एउटा फोटोमा हो, होइन उहाँ बोकिदिनु भयो, तपाईँले एउटा फोटो खिच्नुहोस् फेरि, उहाँले दिँदै गरेको, काउली दिँदै गरेको हो नि, संस्थालाई दिनुभयो उहाँले। धन्यवाद आदरणीय कृषक, उहाँलाई सलाम छ। लोकेन्द्र लामिछाने मगर गत वर्षसम्म उहाँ सुनसान, तपाईँहरू आउनु भएको छैन भने आइदिनु होला। त्यहाँ रहेका हरेक भिडियोहरू दुःखका भिडियो हुन्छन्, दुःखपछि उहाँले गर्नुभएको प्रगति हुन्छ, त्यो कुरा हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्ने हामी आशा राख्छौँ। यो वर्ष रु 8 महिनामा रु 1 लाखभन्दा बढी दुध उत्पादन गरेर बिक्री गरेर चाहिँ दुग्ध उत्पादक कृषकहरूमध्ये सम्मानित हुन सफल प्रेम कुमारी मगर केराबारी 2 चिसापानीलाई म अगाडि आइदिन अनुरोध गर्दछु। प्रेम कुमारी मगर। यो सम्मान प्रदान गरिदिनको लागि आजका हाम्रो विशेष अतिथि कुमारी खड्का ठकुरीज्यूलाई अनुरोध गर्दछु।
तालीले सम्मानपूर्वक रु 1 लाख भन्दा बढी हामीले बाल्टी उहाँलाई बुझ्न सजिलो होस् भनेर मिसलाई मैले यतापट्टि हेरिदिनु अनुरोध। आदरणीय व्यक्तित्व प्रेम कुमारी मगरज्यूलाई हामीले उहाँलाई अदुवा खन्न सजिलो होस् भनेर फरुवा र सम्मान पत्र गरेको छौँ। कृपया ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यता फोटोमा हेरिदिन अनुरोध गरेँ शिल्पा दिदीलाई। त्यस्तै गरी सबै कुरामा अब्बल हुनुहुन्छ, उहाँलाई एउटा मात्रै कुरामा अब्बल केराबाई 2 लेचाङ निवासी चन्द्रबहादुर साईज्यूलाई म सम्मानित अगाडि आइदिनको लागि अनुरोध गर्दछु। यो सम्मान प्रदान गरिदिनको लागि आजका हाम्रो प्रमुख अतिथि प्रेमबहादुर लिम्बूज्यूलाई अनुरोध गर्दछु। आरी बाख्रालाई कुँडो खुवाउनको निम्ति हामीले उहाँलाई आरी प्रदान गरेको छौँ र उहाँलाई ताली बजाएर हामीले केही गर्यौँ भने संस्थाले सम्झिन्छ भनेर सम्झौँ। ताली बजाएर हामीले सम्मान भइरहेको बेला साथ र सहयोग गरिदिनको लागि अनुरोध गर्छु। चन्द्रबहादुर साई एउटा मात्रै परिचय उहाँको निम्ति सायद कम पनि हुन्छ, साह्रै मेहनत गर्नुहुन्छ दुःख पीडाका बिच पनि उहाँले हामीले सम्मान गरेको छौँ, सम्झेको छौँ यो वर्ष। कल्याणकारी माध्यमिक विद्यालयका प्रभाव कृष्णबहादुर ठकुरीलाई अनुरोध गरेँ। अघि छुट्नु भएकोमा उहाँहरूलाई समय पछ्याउनु पर्छ भन्ने कुराको बुझाइ पनि होस्। ताली बजाएर उहाँहरूलाई अनुमोदित गर्नको निम्ति अनुरोध गरेँ। दुर्गा दिदीलाई त्यहाँ म्यामलाई सहयोग गर्न अनुरोध गरेँ। सन्तोषी म्यामलाई एक्लै पर्नु भएको छ पछाडिबाट। अरू कोही छुट्नु भएको छ भने मैले नाम फेरि वाचन गरेँ है नियमित बचतको। दिल्लीराम शर्मा, कमल कुमार लिम्बू, दुर्गामाया राई, कौशिला राई, नरबहादुर लिम्बू, बिना कुमारी सुब्बा, पर्मिला देवी राणा, सानो लिम्बू, गङ्गालोक लिम्बू स्याले, गङ्गालोक लिम्बू स्याले हुनुहुन्छ। बमप्रसाद लिम्बू बबीदाई हुनुहुन्न। ताली बजाएर उहाँलाई धन्यवाद ज्ञापन गरेर अनुरोध गरेँ। झोला लगिदिनु होला, तपाईँलाई बोक्न अप्ठ्यारो हुन्छ भने हामीले झोला दिएको छौँ। कृष्ण सरले उहाँलाई प्रदान गर्ने अनुरोध गरेँ। सामान रेडी छ होला सम्भवतः, गरिदिने अनुरोध गरेँ। अघि छुट्नु भएको थियो। धन्यवाद। अब म अघि गजुमाया मगरको छोरा आउनु भएको छ अरे, उहाँलाई म अनुरोध गरेँ सजिलो निम्ति। र यमबहादुर ठकुरी सर आजको अतिथि हुनुहुन्छ, उहाँले यो आमाको ज्येष्ठ सदस्य सेयर सदस्य सम्मानको ताली बजाएर उहाँले आमाको सम्मान सामग्री लगिरहनु भएको छ। कल्याणकारी म्याम आइसक्नुभयो। कल्याणकारी म्याम आइसक्नु। हामीले भनिरहेका छौँ चौकी भन्ज्याङ माध्यमिक विद्यालयबाट कक्षा 12 पास गर्ने सबैभन्दा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थी र कल्याणकारी माध्यमिक विद्यालयबाट सबैभन्दा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थी भाइ बहिनीहरू एक एकजनालाई हामीले 5555 रुपियाँको राशि अन्तर्गतको हामीले छात्रवृत्ति प्रदान गर्छौँ। सो छात्रवृत्तिको लागि यो वर्ष सिंहदेवी माध्यमिक विद्यालय चौकी भन्ज्याङबाट उत्कृष्ट 3.35 GPA ल्याउन सफल बहिनी पुनम लिम्बूलाई अगाडि आफ्नो शिक्षिका सहित अगाडि आइदिनको लागि अनुरोध गर्दछु। यो सम्मान सामग्री र रकम प्रदान गर्नको लागि संस्थाका संस्थापक अध्यक्ष श्रीराम शर्मा अधिकारी र हालका अध्यक्ष योग्यबहादुर लिम्बूज्यूलाई अनुरोध गर्दछु। अलि भरे आउँछ त्यो। ताली बजाएर यो उत्कृष्ट विद्यार्थी सामुदायिक विद्यालयबाट 3.35 GPA ल्याउन सफल बहिनी पुनम लिम्बू, उहाँलाई जोरदार तालीले रु 5555 सहित हामी सम्मान गर्छौँ। कल्याणकारी माध्यमिक विद्यालयको बहिनी आउँदै हुनुहुन्छ, आउनु भएर लास्टमा हामी प्रभुलाई हस्तान्तरण गर्नेछौँ। तर यो निकै दुःखद हुनेछ। अघि हुनुहुन्न थियो, धेरै बेर बोलाइयो। यो सम्मान सामग्री प्रदान गर्नको लागि म केराबाई गाउँपालिका वार्ड 2 का वार्ड सचिव रञ्जित कुमार बुढाथोकीज्यूलाई अनुरोध गर्दछु। ताली बजाएर उहाँ ढिलै आउनुभयो भने आफ्नो सम्मान र उहाँको मलाई समेलाको कमल सोराली मामा पर्नुहुन्छ, उहाँ देख्नुभयो भने जानकारी गराइदिनको लागि अनुरोध गरेँ मैले। धन्यवाद उहाँलाई। यो माइक एक एक मिनटमा आफै बन्द हुँदो रहेछ। धन्यवाद। ओके, म अगाडि बढिरहेको छु। अब हामी इतिहासको त्यो क्षणमा आएका छौँ जो क्षण विरलै हुन्छ। हामी दुईजना यस्तो व्यक्तित्वहरूलाई हामी सम्मान गर्न लागिरहेका छौँ। यो वर्ष मैले अघिदेखि जानकारी गराएको छु, प्रदेशको उत्कृष्ट साकोषको रूपमा नेप्सकुलका 4700 सहकारी संस्थाहरू आबद्ध भएमध्ये कोशी प्रदेशमा 7वटा संस्था आबद्ध छन्, जसमध्ये 700 संस्था आबद्ध मध्ये सबैभन्दा उत्कृष्ट सेयर सदस्य संस्थाको रूपमा महाभारत जेफाले सहकारी संस्था, जुन हाम्रो संस्था, हाम्रो ढुकढुकी संस्था भएको थियो, यो पुण्यको अवसरमा, यो महत्त्वपूर्ण अवसरमा हामीले दुईजना सहकारी व्यक्तित्व जसले आदिकालदेखि आजसम्म समाजसेवा गरिराख्नु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहकारीको मार्गनिर्देशन गरिरहेको भएको छ, उहाँलाई हामी सम्मानित गर्न गइरहेका छौँ। यो सम्मान हुन त सानो होला हामीले दिँदाखेरि उहाँको योगदानको अगाडि, तर पनि यो सम्मान हामीले दिन पाउँदा हामी सञ्चालक समिति लगायत हाम्रो सम्पूर्ण सेवा सदस्यको टिम गौरवान्वित छ। र यो सम्मान यस वर्ष हामीले यस दुर्गम ठाउँमा सहकारीलाई नेतृत्व प्रदान गर्दै सहकारीको बिरुवा रोपेर आजभन्दा करिब करिब 19-20 वर्ष अगाडि सहकारीको प्रादुर्भाव गर्नुहुने यस संस्थाका संस्थापक सेयर सदस्य सदस्यता नम्बर 1 का दिलीराम शर्मा अधिकारीज्यूलाई उहाँले समग्र सहकारी क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै हामीले यो वर्ष कदर पत्रले सम्मान गर्ने जमर्को गरेका छौँ। उहाँलाई अगाडि ट्यासमा आइदिनको लागि अनुरोध गर्दछु। ताली बजाएर उहाँको नामलाई अनुमोदित गर्न अनुरोध गरेँ। त्यस्तै गरी लामो समय शेफाली महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष रहेर पछि एकीकरण भए पछाडि महाभारत जेफाली साकोषको संस्थापक उपाध्यक्षको गहन जिम्मेवारी निर्वाह गरेर संस्थालाई अझ अग्रगतिमा पुर्याउन महत्त्वपूर्ण योगदान गर्दै आजसम्म पनि सहकारीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा जहाँ रहे पनि सहयोग पुर्याउनु हुने आदरणीय व्यक्तित्व, सहकारी कर्मी, शिक्षिका, आदरणीय व्यक्तित्व कुमारी खड्का ठकुरीज्यूलाई पनि हामीले यो वर्ष कदर पत्र सहित सम्मान गर्ने जमर्को गरेको छौँ। उहाँहरू दुवैजना हामी हार्दिक बधाई सहित अगाडि निम्त्याउँदछौँ। यो सम्मान प्रदान गर्नुको लागि म आजका प्रमुख अतिथि प्रेमबहादुर लिम्बूज्यू र अध्यक्ष योग्यबहादुर लिम्बूज्यूलाई अनुरोध गर्दछु र सबैले ताली बजाएर उहाँलाई दोसल्ला, कदर पत्र र मायाको चिन्ह हस्तान्तरण गर्नेछौँ। ताली बजाएर यो सम्भवतः महाराजको इतिहासमा सबैभन्दा उल्लेख्य हामीले सम्मान गरेको छौँ। यो सम्मान गरिरहँदाखेरि हामी छाती चौडा गरिरहेको छौँ। उहाँले गर्नुभएको यो दुर्गम ठाउँको योगदानको निम्ति हामी उहाँलाई दोसल्ला, सम्मान पत्र, कदर पत्र सहितको सम्मान पत्र र हामी भिडियो फोटो मार्फत पनि क्याप्चर गरिरहेका छौँ। आदरणीय सदस्यहरू ताली अलिकति गडगडाट बजाइदिन अनुरोध गरेँ र एकचोटि अतिथि व्यासबाट उठिदिनको लागि सबैजनालाई अनुरोध गरेँ। यो निकै महत्त्वपूर्ण क्षण हामी गरेको छौँ, किनभने यो क्षण हामीले त्यसै बिनाले प्राप्त गरेको होइनौँ। हामी कदर पत्र सहित सम्मान गरिरहेका छौँ संस्थापक अध्यक्ष विलियम शर्मा अधिकारीज्यूलाई र संस्थापक उपाध्यक्ष महाराज जेठानी साकोसको कुमारी खड्का ठकुरीज्यूलाई। यो निकै महत्त्वपूर्ण क्षण छ। आदरणीय सिएफ सदस्यज्यूहरू, ताली बजाएर हामीले साथ दियौँ यो क्षणको निम्ति। उहाँहरूसँग फोटो खिच्न अहिले चाहनेहरूले यता बसिदिनु होला। अहिले हामी संयुक्त फोटो खिच्नेछौँ। अब सिधा बसिदिनुहोस्, त्यसो भने फोटोमा धेरैजना आँटिन्छ। कृष्ण सरलाई पनि यता बसिदिन अनुरोध गरेँ। अहिले सबैजना ताली बजाएर हामी सबै सम्मानितलाई अनुमोदन गरौँ जति छौँ। यो खुसीको क्षण, खुसीको पल, हामी पनि सम्मानित हौँ आगामी वर्ष। हामीले दुईजना विशेष विशेष सम्मानित सहित योद्धालाई सम्मान गरेका छौँ। उहाँले भिडियोलाई थोरै क्याप्चर गर्नुहुन्छ युट्युबमा आउनको निम्ति। देवी सरलाई अगाडि अनुरोध गरेँ मैले यहाँ भोलि अगाडि आइदिनलाई। धन्यवाद। आदरणीय गरिदिनुको लागि अनुरोध गर्छु। फोटोतिर व्यवस्थापकले सक्नु भएन भनेर धन्यवाद। त्यसै गरी आजका हाम्रा विशेष अतिथि कुमारी खड्का ठकुरीज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। अध्यक्ष र उपाध्यक्षज्यूले दिनुहुनेछ। त्यस्तै दिल्लीराम शर्मा अधिकारीज्यू, तपाईँ कहाँ हुनुहुन्छ? दिल्लीराम शर्मा अधिकारीज्यू, मायाको चिनो उहाँहरूलाई हामीले प्रदान गर्दैछौँ संस्थाको तर्फबाट। अगाडि बढिदिन मैले अनुरोध गरेँ उहाँलाई पनि। मायाको चिनो आर्थिक वार्षिक साधारण सभाको सम्मानपूर्वक राखिदिनु होला। तपाईँहरूको टेबलमा हामीले देख्न पाऊँ। अब सम्पूर्ण अतिथिज्यूहरूलाई अगाडि आइदिनुको लागि मैले अनुरोध गरेँ। सम्पूर्ण अतिथिज्यूहरूलाई, उहाँहरू तिनजना भाइ, सम्पूर्ण अतिथि उहाँहरू तिनजना पछाडि बसिदिनुहुन्छ तपाईँहरूको पछाडि। सम्पूर्ण अतिथिज्यूहरूलाई हाम्रो सञ्चालकको सबैजनाले मायाको चिन्ह दिउँ त एक एकवटा। सञ्चालक समिति आउँ सबैजना, इन्द्रजी आउँ अगाडि, एक एकवटा दिँदै जाउँ, कसैलाई अप्ठ्यारो। मायाको चिन्ह ताली। हामी फोटो एकमुष्ट खिच्नेछौँ। हामीले दिन सकेको यति नै हो, अन्यथा नसम्झिदिनु होला। अब हामी मायाको चिन्ह सहित सबै अतिथिज्यूहरूको फोटो खिच्नेछौँ। एकमुष्ट उहाँलाई यतापट्टि घुम्न अनुरोध गरेँ। टेक सर यता आइदिनुको लागि अनुरोध गरेँ। कृष्ण सरलाई मैले यता आउनु अनुरोध गरेँ यहाँ फोटोको निम्ति। म मिस त्यहाँ हुनुहुन्छ। मैले अगाडि आइदिनु अनुरोध गरेँ तपाईँहरूलाई अलिकति मायाको चिन्ह बोकेर। राइट।
सबैजनालाई मैले अनुरोध गरेँ, यो अन्तिम फोटो सेसन अनि अध्यक्षज्यूले 2 मिनटमा सक्नुहुन्छ, हामी पनि जाने। आउनु, तपाईँ आउनु यहाँ पछाडि। एकैछिन यमनजी पछाडि आउँदै हुनुहुन्छ, सकौँ न। यिनीहरू बस्नु बस्नु, आउनु सबैजना आइदिनु प्लिज। भए जति सबै।